Morning everyone from Api Base Camp here. फेरि पनि बेस क्याम्पबाट स्वागत छ सबैजनालाई।
धन्न पुलिसले कतौडी लाग्यो मलाई।
बढी बोलेर हो क्या?
सुरुमा आएर भने कहाँ भित्र छिर्नु त भन्छ मासाले।
अनिदेखि ठाडो बोल्ने त होइन नि त त्यसरी कसैले, होइन?
त्यही भएर रिस उठ्यो।
यस्तो मजाको घाम आइरहेको छ। अब यहाँदेखि माथि उता चमेलिया नदीतिर खोरे मुहानतिर जान्छौँ अब हामी।
को बुद्धि हुन्ला पिँडा?
यता पछाडितिर छ चमेलिया नदी जाने बाटो चाहिँ यतातिर हो। भाइ सामानहरू हाल्दैछन्। सुन्दरताको बयान गर्न शब्दै भएन त यार यो त। बेस क्याम्पबाट फेरि पनि welcome छ। पुरा कुहिरो लाएर एकदमै खत्तम भएको छ अहिले चाहिँ। वेदर एकदम च्यालेन्जिङ छ, एकदम चिसो छ। 3900 मिटर माथिको यो हाइटले गर्दा वेदर कतिखेर चेन्ज हुन्छ त्यो के थाहै हुँदैन क्या। जस आउने सिजन चाहिँ यही हो यति बेला होइन। अलिअलि मनसुन चाहिँ हुन्छ, त्यही पनि त्यस्तो डर लाग्दो चाहिँ छैन। अहिले यो कुन महिना भनेपछि यो चाहिँ कुन जेठ होइन, आज जेठ 15 गते गणतन्त्र दिवस सबैजनालाई, ए गणतन्त्र दिवसको शुभकामना सबैजना, सबै नेपालीजनहरूलाई। भाइ चाहिँ यहाँ भेडाको फोटोहरू खिच्न छन्। म चाहिँ अब तलतिर जाँदैछु, लास्ट जाडो छ। अब भोलि मौसम खुलेपछि चमेलिया नदीतिर जान्छौँ, त्यसपछि अपी हिमालको त्यो माथि एउटा भ्यू पोइन्ट छ त्यहाँनिर जान्छौँ। अनि त्यो ताल के ताल हो, कालढुङ्गा ताल हो क्या सायद, त्यसमा पनि जान्छौँ। त्यति गरेर भोलिको घुमघाम सकाएर अनि पर्सि हेरौँ फर्किने चान्सेस छ। मन लाग्यो भने अझै बस्न पनि सक्छु। यहाँ भलिबल खेल्ने ठाउँ पनि छ कि मजाको फेरि। यो हो भलिबल खेल्ने कोर्ट, पछाडि देख्न सक्नुहुन्छ नेट सेट टाँगेर राखेको छ। पछाडिपट्टि हामी बसिरहेको होटल यार्सा होटल भन्ने छ। त्यहाँको दाइहरूले एकदमै राम्रो सर्भिस दिनुहुन्छ तपाईँलाई, तातो पानी पनि उपलब्ध गराइदिनुहुन्छ, जुनको चाहिँ तपाईँलाई चार्ज लाग्दैन। आगो तापेको दाउराको त्यसको चार्ज लाग्दैन। जसरी त्यो खतौडमा मान्छेले स्क्याम गरेको थियो त्यसरी चाहिँ यहाँ हुँदैन। तपाईँले यहाँ मजाले आगो जति बाले तापे पनि भयो क्या, दाउरा उहाँले जति पनि उपलब्ध गराइदिनुहुन्छ है। ढुक्क भएर आउनुहोस्, लो बजेटमा तपाईँले यहाँ मजाले पुग्न सक्नुहुन्छ क्या। पर पर्सन तपाईँको 10,000 भयो भने इनफ हुन्छ। If you are guys coming from ride गरेर आउँदै हुनुहुन्छ भने चाहिँ त्यही एस्टिमेट 15 to 20 चाहिँ गरेर आउनु होला, किनभने कतिखेर तपाईँ कतिपय ठाउँमा चाहिँ तपाईँ बस्न या हिँड्न सक्नुहुन्न क्या। अनि हिँड्न नसकेको खण्डमा चाहिँ तपाईँले एक दुई दिन एक्स्ट्रा बस्नुपर्ने हुन्छ। अनि यो जस्तै बेस क्याम्पमा आए पनि तपाईँलाई आज आउनुभयो एक रात यतिकै कट्छ, भ्यूले गर्दा तपाईँ कहाँ जान पाउनुहुन्न। त्यसपछि तपाईँले अनि भोलि बिहान जानुहुन्छ, भोलि दिनभरि घुम्नुहुन्छ घुम्नुहुन्छ, फेरि तपाईँलाई अझै चित्त बुझ्दैन क्या। त्यसैले एक दिन एक्स्ट्रा चाहिँ, एक दुई दिन चाहिँ मजाले एक्स्ट्रा थपेर आउनु होला भन्ने चाहन्छु। मजाले यस ठाउँको अवलोकन गर्नुहोस्। सुदूरपश्चिम
मुख किन गर्नु हो हुन्छ?
धेरै बिग्रेछ।
यसमा ठिकै।
पिछा फेरेर आएको होला फेरि।
Going to Chameliya Muhan. सासै फुल्यो त।
बेस क्याम्पदेखिको यात्रा अब चमेलिया मुहानसम्म, त्यहाँदेखि माथि पारी
कालाढुङ्गा।
कालीढुङ्गाको यात्रा हुन्छ।
Arab, we are missing you, bro.
धेरै मिस गर्दैछ, के गर्ने राजा, यो बाटो साह्रै गाह्रो छ।
मेरै चाखबाट गाँड भाटियो। अगाडि दाइहरू पनि जाँदै हुनुहुन्छ। यो पुरै तलपट्टि यसरी फाँट छ। बा, फुटबल खेल्नै मिल्ने ग्राउन्डहरू छ यहाँ। अब चाहिँ हामी उता पारी जुन हिउँ देखिरहेछ हिमाल, त्यसको साइडतिर जानेछ। यता पर मान्छेहरू चाहिँ उता यार्सा टिप्न जाँदै हुनुहुन्छ। यता यो खट्टरहरू छ, चरिरहेछन्। What a beautiful man. हेर्नु न। हामी चाहिँ यता पछाडितिरबाट आएको थियौँ। पछाडिको सिन पनि छुट्टै दामी छ फेरि। यसरी सरहरू पनि फर्किँदै हुनुहुन्छ, सिरियस सरहरू। पछाडि यार्सा टिप्नलाई पनि दिदीहरू आउँदै रहेछ, दिदी दाईहरू। कस्तो दामी सिन आएको यहाँबाट।
सिटी सरको खिच्दिउँ है।
यो चाहिँ उहाँ सरहरूसँग यसो भेटघाट भइयो फेरि। फोटो खिचिदिनु पऱ्यो चौधरी सर ल।
आज कता हो त रे टेन्ट?
अब खै यतै वरिपरि कता हुन्छ।
आउँछ आउँछ, छाँटो गर क्या बाबु झारिन्छ।
सरहरू कहाँ अब?
अब चमेलिया। सरहरूसँग टक्क फोटो सेसन सेसन चलिरहेछ आज। भाइ, यो भ्यूले त चिसो चाहिँ अति चिसो के सर है?
धेरै हजुर।
राइट।
सरको मोबाइलबाट क्यामेराबाट नि फोटो। ल बाबु।
हाम्रो चाहिँ यो ब्लगिङको लागि।
Thank you.
ल।
एउटा हान्नुपर्ने थियो नि त हाम्रो ग्रुपको फोटो।
ए, तपाईँको यहाँ आइरहेको छ। तपाईँहरू तिनजना बस्नु, त्यहाँ हानिदिनुहुन्छ यो।
सरहरूसँग होइन? होइन, बाबुसँग भन्नु पऱ्यो कि। तपाईँ पनि आउनु एकजना बरु।
ल ल ल। दामी ठाउँ छ है guys. Please do visit Api Base Camp. जय नेपाल है। यस्तो दामी ठाउँ छ नि, you should visit है एकदमै। यो चाहिँ हो चमेलियाको मुहान, जुन चाहिँ अपी हिमालको तलबाट आइरहेको हुन्छ, आइरहेछ भनौँ न। Look what we found.
कहाँ गयो? त्यहाँ देख्न सक्नुहुन्छ चमेलिया मुहान। यसको त्यो पानीको स्रोत भनेको जमिन तलबाटै आइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त। यतापट्टि चाहिँ शिवजीको र पार्वतीजीको मूर्ति राखिएको छ, पूजा स्थान भयो यो चाहिँ। हेर्नुहोस् एकदमै राम्रो दृश्यहरू। सबै हिमाल प्रायः यहाँ 6000 देखि 7000 सम्मको छ क्या। र अब चाहिँ म यता अपि हिमालको जुन पहाड छ, माउन्टेन, एउटा हिमालय पर्वत जुन हुन्छ नि, त्यो चाहिँ यो हो। यसलाई यसरी टच गर्न पाउँदाखेरि चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु, किनभने यत्रो लामो दूरी 2 दिन लाएर आएको छु होइन, हिँडेर ट्रेकिङ गर्दै दुःख काटेर आँखाबाट आँसु झार्दै आएको छु यो माथिसम्म चाहिँ। यसरी यो हिमाललाई छुनको लागि हो, यो दृश्य हेर्नको लागि एकदमै दामी छ। अब यसपछि चाहिँ अब हामी यता माथि तालतिर जान्छौँ, जुन चाहिँ 4200 समथिङ कति मिटर माथि छ भनिएको छ। अनि त्यसपछि त्यहाँ गएपछि बिस्तारै फुटेजहरू तपाईँहरूलाई देखाउँछु ठाउँहरू चाहिँ। भाइले ढुङ्गाहरू कलेक्सन गर्दैछ यहाँ बनाउनको लागि, त्यहाँनिर बनाउँदैछ भाइले चाहिँ। मैले चाहिँ यहाँ बनाइसकेको छु, हेर्नुहोस्। यो बनाएर आफ्नो इच्छा आकाङ्क्षा आफ्नो मनोकामना जे हुन्छ त्यो चाहिँ मागेको छु। भाइको चाहिँ त्यहाँ बनाउने क्रममा अझै जारी नै छ। धेरै नै ठुलो बनाउनु लाग्यो हो।
यो चाहिँ अब लास्ट दुईवटा बनाइदिएँ फ्यामिली र ऊ बाबुहरूको लागि,
ए ए
यो आरबिनहरूलाई।
ल गाइज, अब हामी यहाँबाट निस्किनेवाला छौँ। त्यहाँ भाइको पनि सकिन लागिसक्यो बनाएर। अब यो चाहिँ मैले बनाएको, कसैले पनि नभत्काइदिनु होला है प्लिज। यो चाहिँ एउटा मेमोरिज हो हाम्रो होइन, यहाँको आफ्नो अब मनमा भएको इच्छा मागेका छौँ भगवान्सँग, त्यसमा चाहिँ प्लिज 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 नढालिदिनु होला। बरु प्राकृतिक रूपले हावाहुरीले ढलेमा नो प्रब्लम, तर प्लिज मान्छेले चाहिँ नझारिदिनु होला है, रिक्वेस्ट गर्छु एकदमै यो चाहिँ। जुन यसमा हिँडिरहेको छु यो चाहिँ बरफ हो है, जमेको, पुरै जमेको बरफ छ, चिप्लिन्छ एकदमै, बिस्तारै हिँड्नुपर्छ। दुई दाजुभाइ हराएको अवस्थामा यहाँ पछाडिको ताल जानुपर्ने हो, त्यो तालमा जानुपर्ने ठाउँमा कुन चाहिँ डाँडामा आइपुग्यो थाहै छैन।
पहाड चढ्न आइपुग्यो।
हिमालय चढे जस्तो भइरहेछ आज त। धन्न त यो हामी तालको हाइट चाहिँ 4200 समथिङ कति मिटर छ। हामी त तालभन्दा पनि धेरै नै माथि आइपुगेछौँ हौ। भनौँ 4300 भन्दा माथि आइपुग्यो होला। पछाडि पहाडै धन्न छोइसक्यो त हिमालय। यहाँ छेउछेउमा यसरी हिमालहरू हिउँहरू छ, छुने हिम्मत छैन चिसोले। आमा है, नसकिने भयो। दुईजना बिजोग पारामा बसिरहेको छु अहिले यहाँ तल जानलाई। यहाँबाट फेरि तल झरेर फेरि अनि फेरि तालतिर जानुपर्ने छ। ल तालतिर लाग्यो अब चाहिँ। बाई।
गाइज, अब हामी चारखुट्टामा आइसक्यो। कता गयो मेरो दाइ? त्यो सानो ढुङ्गाले विचार गरेर गर्नु है। चारखुट्टामा हिँड्ने स्थिति पुगिसक्यो। यो चाहिँ क्रिम लगाएको। ल गाइज हेर्नु, हामी यो पहाड चढेको। हेर्नु यो पहाडको ऊ यहाँ टुप्पोमा, यो टुप्पोमा पुगेर फिर्ता आएको दुई भाइ अलि माथि बाटो बिराएर त्यहाँ हेर्नु त दाइ, बरफको चोक्टो। हेर्नु अहिलेको स्थिति यस्तो भइरहेछ मेरो दाइको थकान।
सातै गयो।
सातको। हेलो गाइज, मजा आउँछ हट।
Welcome to Remdi Lake. यो चाहिँ अपी बेस अपी हिमालको एउटा दामी ताल हो यो चाहिँ। तर हल्का फोहोर छ, फोहोर भन्न मिल्दैन, यो ग्लेसियरको पानी हो है। ग्लेसियरको पानी भएर चाहिँ अलि त्यस्तो फोहोर देखेको, तर यो पानी चाहिँ तपाईँको पिउन पनि मिल्छ यतिकै पनि, विदाउट फिल्टर है। दामी छ। यता पछाडि चाहिँ पुरै माउन्टेन्स, पुरा हिउँै हिउँले ढाकिएको हेर्नु छ, चारैतिर माउन्टेन छ क्या पछाडि पनि। पछाडि देखिरहेको चाहिँ अपी हो, यता चाहिँ पछाडिको चाहिँ काइयोको हिमाल, नाम्पा होइन, नाम्पा होइन, नाम्पा हिमाल। त्यो चाहिँ अझै धेरै टाढा छ, त्यता चाहिँ हामी आज जाँदैनौँ। यहीँसम्मको यात्राले धन्न ज्यान जोखियो आज। कहाँ पुग्यो थाहा छ? ऊ त्यहाँ देखिरहेको छ नि टुप्पो, यता माथितिर। धन्न त यता टुप्पो पुगिसकेको थियो क्या, 4300 समथिङ कतिमा पुगिसक्यो त हामी त हाइट। यो चाहिँ धन्न त 4200 समथिङ कति छ, ठ्याक्कै एक्ज्याक्ट थाहा भएन। भाइ चाहिँ त्यहाँ ड्रेस चेन्ज गर्दैछ, तामाङ ड्रेस लाउँदैछ। टाउकोमा अह रिलिफ भइरहेछ अहिले चाहिँ एकदमै।
ल।
जय Nepal! Api base camp! I love you! Who made it? दुई दाजुभाइ यहाँ स्नो परिरहेछ, जाडोले कापिरहेछ, अवस्था बिजोग छ अहिले। आम्मा यस्तो मजाले स्नो फालिरहेछ।
झलक देखाइदिने यताको स्नोको। लेकमा बसेर जाडोको मौसममा ठन्डै ठन्डा कुल कुल।
अब टाउको फुट्छ चिसोले, हट यस्तो चिसो हानिरहेछ। भिडियो सिडियो बनाउँला भनेको त त्यस्तै हो अब। सास पनि फुलिरहेछ, खुट्टा पनि एङ्गल पनि गयो। ऊ त्यहाँ सेतो हिउँ भठाउनु जाउँला सोचिरहेको थिएँ, अब त गएको गएकै भयो। अब त
सपनीमा।
अब कुनै जुनीमा आउँला, अब नभए मेरो हातमा आउँछ अब यहाँ। ल अब चाहिँ यहाँ एकछिन यसो रेस्ट गरेर तलतिर अब खाना खानेतिर लाग्छौँ हामी चाहिँ बेस क्याम्पतिर। अनि यसो कति बज्यो अब लगभग?
12-1 बज्नु भयो।
12-1 बज्यो होला सायद होइन। अब हामी 1 घन्टा जतिमा तल बेस क्याम्पमा जान्छौँ। त्यसपछि यो पानी सानी रोकेपछि अनि बेस क्याम्पको वरिपरि यसो सिनेमेटिक भ्यूहरू सकेसम्म लिने ट्राई गर्छु। यहाँ चाहिँ इम्पोसिबल भयो अलि, साह्रै नै के भन्नु अब वेदरले च्यालेन्ज गरिरहेछ। ल see you guys.
ठन्डा ठन्डा कुल कुल।
अब चाहिँ यस ठाउँबाट जान लागेको, देख्न सक्नुहुन्छ स्नो कसरी मजाले परिरहेछ। डेन्जर स्नो परिरहेछ। चिसो लागिरहेछ एक त एल्टिट्युडले गर्दा। 4200 माथि, 4200 मिटर माथि छ नि त, त्यसले गर्दा चिसो लागेछ। चिसो पनि एकदमै बेसरी चिसो छ। फेरि उतापट्टि जाम्ला भनेको जानै सकिएन चिसोले। एक त अघि फेरि खुट्टा पनि त्यस्तै ठाउँमा गएछ, त्यसैले त्यहाँ जान पनि डर लागिरहेछ क्या। अब मस्त मजाले स्नो भइरहेछ नि त। वेदर त पुरै क्लाउडै क्लाउड भइसक्यो, हिमालहरू पुरै छेकिसकेछ। ल अब खोल्सातिर जान लाग्यो, बेस क्याम्पतिर। भोक पनि लागिरहेछ। सी you guys अब त्यतै। जुन हिमाल यो तपाईँहरूले देखिरहनु भएको छ नि, हो यसैको तलतिर हामी पुगेर आएको हो क्या। रिम्दी ताल भन्ने चाहिँ त्यतातिर छ क्या। लगभग हामी यहाँ त्यहाँदेखि यहाँ ननस्टप हिँडेर आउँदा एक घन्टै लाग्यो क्या है, एक घन्टै लाग्यो होला लगभग। अब चाहिँ बेस क्याम्प लगभग लगभग पुगिसक्यो, पुगि नै सक्यो। अब भोलि कालीढुङ्गा जाने बाटो चाहिँ यता हो। भाइको पनि थकित अवस्थामा लो फर्केछु। ल तल बेस क्याम्प अब पुगिसकेँ। भोक पनि लागिरहेछ, निन्द्रा पनि लागिरहेछ थकाइले गर्दा। त्यो बाटो लास्टै खतरा थियो, बाटै थिएन क्या, ढुङ्गै ढुङ्गा मात्रै थियो है।
ढुङ्गै ढुङ्गा पहाडै पुगियो, ढुङ्गा ढुङ्गा गर्दा गर्दा
बाटो बिलाएर वहीँ माथि धन्न शिखरै चढिसकेको थियो।
धन्नै 6200मा पुगेको थियो त। दुई
सास फुल्लिएर हैट। त्यही माथि आउँदाखेरि फर्किँदाखेरि त झन् स्नो परेर त ठिकै छ,
बरफबारी।
त्यसपछि तल आइपुगेपछि त पानीले भिजेर ज्याकेट पुरै यो लुत्रुकै भिजेको छ। हेर्दाखेरि देखिँदैन होला नि, पुरै भिजेछ यहाँ ज्याकेट। ठ्याक्कै बेस क्याम्प पुग्नुभन्दा लगभग आधा किलोमिटर अगाडि मात्रै पानी रोक्यो हो क्या। ल बेस क्याम्प आइपुग्यो हामी चाहिँ। आइपुग्यौँ है, आइपुग्यो। यस यस आइपुग्यो।
कहाँ गएको एक दिनभरि?
कहाँ त्यो रिम्दी ताल भनेर माथि डाँडा कहाँ पुग्यो कहाँ पुग्यो? होइन नि, बाटो बिलाएर धन्न पुरा टुप्पोमा पुगिसक्यो त्यो शिखरको। अब एकछिन रेस्ट गर्छु, अहिले एकछिनमा भेटौँला।